आजदेखि नयाँ आइपिओ खुल्ला भएको छ, जसमा रहेको छ नाम रिज लाइन इनर्जी लिमिटेड, जसले चाहिँ आजदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले दोस्रो चरण अन्तर्गत सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यसअघि कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि चाहिँ निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसकेको छ। कम्पनीले जारी पुँजी 1 अर्ब 18 करोड 50 लाख रुपियाँको 22% अर्थात् 26,07,000 किता सेयर चाहिँ निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 11,85,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र 1,42,022 किता साधारण सेयर वैदेशिक रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरण अन्तर्गत कम्पनीले चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका कुल 11,80,260 किता साधारण सेयर निष्कासन गरेको छ, जसको कुल रकम चाहिँ 11 करोड 80 लाख 26 हजार रुपियाँ बराबर रहेको छ। यस आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म चाहिँ आवेदन दिन सकिनेछ भने आइपिओमा फागुन 4 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ। सो अवधिभित्र सबै किताको बिक्री नभएमा चाहिँ आवेदन अवधि फागुन 13 गतेसम्म लम्बिने कम्पनीले जनाएको छ। यस कम्पनीको मा चाहिँ तपाईँहरूले यदि आइपिओ भर्नुभयो भने मध्यम जोखिम जनाउने रेटिङ चाहिँ के छ त भन्दाखेरि साधारण सेयर निष्कासनको लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली चाहिँ 2073मा भएको व्यवस्था बमोजिम चाहिँ कम्पनीको इस्युर रेटिङ गराउने पर्ने भएकाले क्रेडिट रेटिङ नियमावली 2068को नियम 3 बमोजिम चाहिँ नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। र त्यसै गरी केयर रेटिङ नेपालले कम्पनीलाई केयर NPBB issuer rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने चाहिँ क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ भने केयर रेटिङले कम्पनीलाई सेप्टेम्बर 18, 2025का दिन क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको थियो। सो रेटिङको वैधता अक्टोबर 8सम्म रहेको छ। त्यसै गरी कस्तो कम्पनी हो त यो भनेर चाहिँ तपाईँहरूलाई जानकारी गराउन थाल्दैछु। नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने हेतुले निजी क्षेत्रका उद्यमीहरू मिलेर 2073 माघ 26 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा Ridge Line Energy Private Limited कम्पनीको रूपमा दर्ता भई कारोबार सञ्चालन गर्दै आएको थियो। कम्पनीमा आयोजना प्रभावित क्षेत्र, उद्योग प्रभावित क्षेत्रका बासिन्दा तथा सर्वसाधारणहरूको जनसहभागितामा चाहिँ विस्तार गर्ने हेतुले 2079 जेठ 25 गते पब्लिक लिमिटेड कम्पनीमा परिणत भई रिज लाइन इनर्जी लिमिटेडले 2079 असार 31बाट स्वीकृति प्राप्त गरी कारोबार सञ्चालन गर्दै आएको छ भने कम्पनीले आफ्नो आयोजनाबाट उत्पादित विद्युत बिक्री गर्ने प्रयोजनका लागि नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता PPA गर्दा टेक एन्ड पे प्रावधानमा आधारित भई गरिएको छ भने कम्पनीको रजिस्ट्रार कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 1 मा रहेको छ भने आवश्यक परेको खण्डमा सम्बन्धित निकायमा आवश्यकता अनुसार स्वीकृति लिई अन्य ठाउँमा पनि शाखा कार्यालय खोल्न सक्नेछ भनेर बताएको छ भने कम्पनीको जलविद्युत उत्पादन केन्द्र गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका वडा नम्बर 2 र लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका वडा नम्बर 1 रहेको छ भने कम्पनीले सञ्चालन गरेको 9.05 मेगावाट क्षमताको सुपर चेपे जलविद्युत आयोजनाको कुल लागत 2 अर्ब 9 करोड 60 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 23 करोड 16 लाख रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 30 वर्ष 11 महिना बाँकी छ भने आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7 वर्ष 4 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10 वर्ष 9 महिना रहेको छ। आइपिओ चाहिँ जारी गर्नुको उद्देश्य चाहिँ के छ त भन्दाखेरि कम्पनीको प्रबन्ध पत्रमा जारी पुँजीको 22% सेयर सर्वसाधारणमा चाहिँ बिक्री गर्नुपर्ने प्रावधान रहेको र विद्युत उत्पादन अनुमति पत्रमा बढीमा 10% सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई बिक्री गर्नुपर्ने प्रावधान रहेकोले ती प्रावधान अनुरूप कम्पनीले जारी पुँजीको 10% सेयर पुँजी आयोजना प्रभावित क्षेत्रका बासिन्दा र 12% सेयर पुँजी सर्वसाधारणलाई बिक्री वितरण गरी कम्पनीको चुक्ता पुँजी 1 अर्ब 18 करोड 50 लाख रुपियाँ पुर्याउन कम्पनीले आइपिओ निष्कासन गरेको। त्यस्तै कम्पनीको वित्तीय एवं आर्थिक गतिविधिलाई विस्तार गर्न आवश्यक पर्ने कम्पनीको व्यवस्था गर्न कम्पनीले प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख गरेका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यहरूको लागि आवश्यक पर्ने पुँजीको प्रबन्ध गर्न पनि कम्पनीले आइपिओ जारी गरेको हो। त्यसैगरी आइपिओको जारी गर्नुको मुख्य उद्देश्य भने चाहिँ काङ हाइड्रो पावर कम्पनी लिमिटेडले प्रबन्ध गरेको माथिल्लो मैवा खोला जलविद्युत आयोजनामा 15 करोड लगानी गर्ने र बैङ्कबाट लिएको ऋण कर्जाको दायित्व भुक्तानी गर्ने रहेको छ भने आइपिओबाट प्राप्त रकम कहाँ प्रयोग गरिन्छ त भन्दा साधारण सेयर निष्कासन गरी प्राप्त हुने 26 करोड 7 लाख रुपियाँमध्ये 15 करोड रुपियाँ चाहिँ काङ हाइड्रो पावर कम्पनी लिमिटेडले प्रबन्ध गरेको माथिल्लो मैवा खोला जलविद्युत आयोजनामा लगानी गर्न प्रयोग गर्ने छ भने 11 करोड 7 लाख रुपियाँ बैङ्कबाट प्राप्त ऋण कर्जाको दायित्व भुक्तानी गर्न प्रयोग गर्ने छ। त्यसै गरी वित्तीय अवस्थाको कुरा गर्नुपर्दा गत आर्थिक वर्षको अन्त्यबाट चाहिँ कम्पनीको वास्तविक सञ्चित नाफा चाहिँ 28 करोड 98 लाख 55 हजार रुपियाँ रहेको छ। त्यस्तै आगामी आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2083-84 मा कम्पनीको सञ्चित मुनाफा 43 करोड 72 हजार रुपियाँ पुग्ने प्रक्षेपण गरिएको छ। सो अवधिमा कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ 136 रुपियाँ 29 पैसा र प्रति सेयर आम्दानी 11 रुपियाँ 22 पैसा पुग्ने प्रक्षेपण चाहिँ गरेको छ। त्यसै गरी सञ्चालन समितिको संरचना, हाल कम्पनीमा 5 जना सञ्चालकहरू छन्। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा बसन्त गिरी रहनुभएको छ भने त्यसै गरी यसमा चाहिँ के छ त भन्दाखेरि यस कम्पनीको भावी योजना तथा रणनीतिमा चाहिँ कम्पनीको भावी योजना नेपालको जलविद्युत विकासमा एक सफल कम्पनीको रूपमा स्थापित हुने रहेको छ भने सरकारी निकायहरूसँग भएको सम्झौता बमोजिम चाहिँ देशमा रहेको जल स्रोतको अधिकतम उपयोग गरी चाहिँ विद्युत उत्पादन गर्ने रहेको छ। अब त्यसै गरी अब तपाईहरुलाई यो आइपिओ पर्यो भने चाहिँ ओपनिङ रेन्ज कति होला त भन्दाखेरि आइपिओको बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि चाहिँ नेप्सेमा सूचीकृत हुन्छ। पहिलो कारोबारको लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्दछ। नेप्सेले वास्तविक प्रति सेयर नेटवर्थको आधारमा कम्पनीलाई ओपनिङ रेन्ज दिन्छ। कम्पनीले वास्तविक नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज प्राप्त गर्दछ। आर्थिक वर्ष 2081-82 कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थको चाहिँ 131 रुपियाँ 36 पैसा रहेको छ। यस अनुसार नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि 131 रुपियाँ 36 पैसादेखि 394 रुपियाँ 8 पैसाको ओपनिङ रेन्ज प्रदान गर्ने रहेको छ। त्यसै गरी यो कम्पनीको बारेमा तपाईहरुलाई जानकारी गराइहालेँ। तपाईहरुले ओपनिङ रेन्ज चाहिँ 131 रुपियाँदेखि 394 रुपियाँबाट नै ओपनिङ हुन सक्छ र त्यो चाहिँ बढेर तपाईहरुले 8000 भन्दा माथि चाहिँ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दा यदि तपाईहरुले भर्नुभएको छैन भने सेयर भर्न, आइपिओ भर्न चाहिँ ढिला नगर्नुहोला, चाँडोभन्दा चाँडो भर्नुहोला भन्ने तपाईहरुलाई जानकारी गराउँदै आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हेर्दै रहनुहोला। हस्त, नमस्कार।